हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, विशेष गरी हामी निरन्तर क्वेसन अभ्यासमा छौँ। आज गुड फ्राइडे, सम्पूर्णलाई चाहिँ गुड फ्राइडेको शुभकामना। दिन चाहिँ सही तरिकाले सदुपयोग गर्नुहोला। दैनिकी केही पढ्ने कुराहरूलाई चाहिँ मजाले चाहिँ पढ्नुहोला। र देशको विभिन्न कुना काप्चाबाट चाहिँ हाम्रो तयारी सामग्रीहरू विशेष गरी जो पढ्न चाहिँ अवसर पाउनु भएको छैन, दूरदराजमा हुनुहुन्छ, क्लास लिन भ्याउनुहुन्न, तपाईँहरूका लागि चाहिँ यो भिडियोहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। किनभने घरमै बसेर पनि आनन्दसँग तपाईँले चाहिँ एउटा अभ्यास गर्न सक्नुहुनेछ। र धेरैजसो साथीहरू चाहिँ अब कर्णाली प्रदेशको सुरुमा भ्याकेन्सी खुल्ने भएको हुनाले चाहिँ कर्णाली प्रदेशको क्लासमा जोइन भइसक्नु भएको छ। सो तपाईँहरू पनि दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर आजैबाट तपाईँ तयारी क्लास जोइन गर्न सक्नुहुनेछ। जोइन भएको दिनदेखि लिएर फाइनल इन्टरभ्यूसम्म तपाईँहरूले चाहिँ एकैचोटि त्यही फीमा पढ्न पाउने अवसर हो। भन्न खोजेको तपाईँहरूलाई चाहिँ एउटा सामान्य फीमा तपाईँले वर्षभरि चाहिँ पढ्न पाउनुहुन्छ। त्यसमा दैनिकी 60वटा प्रश्नको मोडल एक्जाम, क्लास 1 घन्टा एक डेढ घन्टाको 1.3 आवर्सको चाहिँ 1.3 घन्टाको पढाइ, त्यसपछि गएर नोट होइन, रेकर्ड भिडियो, पिडिएफहरू, त्यसपछि गएर चाहिँ ओएमआर सिटमा चाहिँ इक्जाम, यी कुराहरू सबै तपाईँले क्लासमै पाउनुहुन्छ। एउटा पूर्ण तयारी फाइनल इन्टरभ्यू नहुँदासम्म तपाईँले चाहिँ पढिराख्ने हो। यी तपाईँहरूलाई अवसरसहित दिएको नम्बरमा वाट्सएप गर्नुहोला। र हामीले 30K को टार्गेट राखेका थियौँ। धेरैजना साथीहरूले चाहिँ सब्सक्राइब गर्नु बिर्सिनु भएको छ। सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, किनभने धेरै मार्च चाहिँ पुगोस् भन्ने हाम्रो उद्देश्य हो। अब ढिलो नगरिकन हामी क्वेसनतर्फ लागौँ है। हामीले हिजो क्वेसन 21सम्म गरेका थियौँ भने नहेर्नु भएको साथीहरूले 21सम्म हेर्नुहोला, त्यसपछि मात्र यो भिडियोमा प्रवेश गर्नुहोला है। अब आज हामी 22बाट अगाडि बढौँ। 22 नम्बरको क्वेसन यस प्रकार रहेको छ, निजीवन दर्ताको प्रमाणपत्र जारी दिएका मध्ये कुन निकायबाट हुन्छ है? प्रमाणपत्र जारी चाहिँ कुन निकायले गर्छ भन्न खोजेको, प्रमाणपत्र चाहिँ कसले दिन्छ भन्न खोजेको। निजीवन दर्ता कहाँ गरिन्छ तपाईँले त्यो जान्न पर्यो पहिला। स्थानीय तहले दिन्छ है। स्थानीय तहमा के गरिन्छ त? दर्ता गरिन्छ हो। निजी वन भन्दा बित्तिकै प्राइभेट फरेस्ट कहाँ दर्ता गरिन्छ त? स्थानीय तहमा गरिन्छ। दर्ता गरिएका निजी वनको सङ्ख्या कति छ भनेर सोध्न सक्छ कहिलेकाहीँ। निजी वन कति छन् त? 5460वटा छन् भनेर सम्झिने दर्ता गरिएका। अब दर्ता नगरिएका त कति छन् कति छन्। अर्को कुरा तपाईँलाई चाहिँ निजी वनबाट के सोध्न सक्छ त भन्दाखेरि चाहिँ ल हेर्नुहोस् त, यो निजी वनको प्रमाणपत्र कुन निकायले दिन्छ भनेर सोधेको छ दर्ताको। क डिभिजन वन कार्यालयले, ख सब डिभिजन वन कार्यालयले, ग गाउँपालिका वा नगरपालिकाले, घ माथिका क र ख दुवै भनेको छ। अब यसको हेर्नुहोस् त, निजी वन दर्ताको प्रमाणपत्र दिने भनेको त जुनले जहाँ दर्ता गरिन्छ त्यहाँ दिने हो नि त। गाउँपालिका र नगरपालिकाले दर्ताको प्रमाणपत्र दिने हो त्यहाँको चाहिँ, त्यसमा पनि यो प्रमुख प्रशासकीय अधिकृतले है, प्रमुख प्रशासक गाउँपालिका वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतले प्रमाणपत्र दिन्छ। त्यो प्रमाणपत्रको राजस्व भनेको रु 25 रुपियाँको हुन्छ है। अब तपाईँलाई हेर्नुहोस् त, अनि निजी वन दर्ताको सिफारिस पत्र भनेर सोध्यो भने यो सिफारिस पत्र चाहिँ सिफारिस चाहिँ डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालय सिफारिस गर्नु। निजी वन दर्ता गर्नुभन्दा अगाडि जुन सिफारिस पत्र बनाइन्छ, भन्न खोजेको वनको चार किल्ला खुलाउने उसैको नाममा हो भन्ने कुराहरू, प्रजाति यो यो छन् भनेर जुन सिफारिस पत्र बनाउँछ निजी वन दर्ताका लागि सिफारिस पत्र भन्यो भने त्यो डिभिजन वन कार्यालयले वा सब डिभिजन वन कार्यालयले गर्ने हो। तर दर्ता गरिसकेपछि जुन प्रमाणपत्र दिन्छ त्यो प्रमाणपत्र चाहिँ स्थानीय तह अन्तर्गत गाउँपालिका वा नगरपालिका छ भने उसैले दिन्छ भने चाहिँ सम्झिनु पर्यो। त्यसमा पनि त्यहाँको प्रमुख प्रशासकीय अधिकृतको हातबाट दिने गरिन्छ है। यो सिम्पल कुराहरू। ल प्रश्न नम्बर 23मा जाउँ। यस प्रकार रहेको छ। यो क्वेसनमा धेरैजना साथीहरू कन्फ्युजन हुनुभएको छ। हेर्नुहोस् त, प्रदेश निजामती सेवाको महिला निजामती कर्मचारीहरूले पाउने मात्र सक्ने बिदा कुन हो भनेको महिला कर्मचारीले मात्रै पाउने बिदा कुन हो? यो कोशी प्रदेशको अन्तर्वार्तामा पनि सोधेको क्वेसन थियो है, अन्तर्वार्तामा पनि सोधियो यो क्वेसन। अब मैले तपाईँलाई चाहिँ गण्डकीमा पनि तयारी गराएँ। यो हेर्नुहोस् त, प्रदेश निजामती सेवामा महिला कर्मचारीले मात्रै पाउने बिदा कुन हो? मात्रै पाउने बिदा भनेको महिला कर्मचारीले मात्रै कुन प्रकारको बिदा पाउँछ? त्यसको लागि त निजामती बिदाहरू पढ्नु पर्यो है। निजामती बिदाहरू, बिदाको प्रकारहरू के के छन् भन्ने कुराहरू पढ्नु पर्यो। बिदाहरू महिनावारी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा र माथिका क र ख दुवै भनेको छ। अब यसमा धेरैजना कन्फ्युजन भएर के गर्नुभएको छ, महिनावारी बिदालाई टिक लगाउनु भएको छ कि। अब यहाँ कन्फ्युजन अलिकति क्लियर दूर गर्नु पर्यो। हेर्नुहोस् त, कुनै पनि निजामती सेवामा चाहिँ महिनावारी बिदा भनेर चाहिँ त्यो तपाईँहरूले चाहिँ एउटा पिरियड बिदा कहीँ दिएको छ त? त्यो निजामती सेवा ऐनमा चाहिँ कुनै छ त? छैन नि। न यो हुने केस चाहिँ महिलाको नै हो, तर यो बिदा भनेर छुट्टै यस्तो दिन्छ त? महिनावारी बिदा भनेर कहीँ लेखेको छ, त्यसरी दिने गरेको छ? छैन नि। महिनावारी बिदै दिँदैन, तर प्रसुति बिदा त दिन्छ नि होइन।
प्रसुति बिदा भनेर महिलाका लागि, यो महिलाले मात्रै पाउने बिदा त हो नि। प्रेग्नेन्सी टाइममा, डेलिभरी टाइममा जुन यो दिन्छ, यो प्रसुति बिदा हो नि, होइन? यो प्रसुति बिदा चाहिँ हेर्नुहोस् त, अगाडि पछाडि गरेर 90 दिन, 98 दिन, 98 दिन दिन्छ महिलालाई। र यदि नपुगेको केसमा चाहिँ, बेतलबीको साथ नपुगेको केसमा चाहिँ 6 महिनासम्म उनीहरूले लिन मिल्छ। त्यो बेतलबी विहीन बिदा हो। तलब विहीनमा चाहिँ 6 महिनासम्म उनीहरूले बिदा लिन्छन्, यो प्रसुति बिदा हो। महिलालाई महिनावारी बिदा भनेर कुनै पनि निजामती सेवा ऐनमा त्यसरी दिइँदैन, महिनावारी भयो भनेर चाहिँ दिइँदैन बिदा, त्यो ख्याल गर्नु पर्यो है, यसमा कन्फ्युजन हुने होइन। अब प्रसुति स्याहार बिदा भनेको त्यो प्रसुतिलाई स्याहार गर्नको लागि पुरुषलाई दिने बिदा हो 15 दिनको, त्यो कुरा अलग हो है। यस्तो क्वेसनमा चाहिँ नझुक्किनु होला, झुक्कियो धेरैजना झुक्किनु भएको छ, झुक्किनु भएन साथीहरू है। क्लासको लागि दिएको नम्बरमा वाट्सएप गरेर अब तपाईँहरूको विज्ञापन खुल्ने समय भइसकेको छ। सो अब्बल तयारीको लागि विज्ञापन खुलिसकेपछि तयारी गर्छु भन्यो भने प्रतिस्पर्धी छिटो छिटो कोर्स सक्नुपर्छ, हतार हतारमा पढेर काम लतपत हुन्छ। त्यही भएर समयमै जोडिएर फाइनल इन्टरभ्यूसम्म पढ्नको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर जोइन गरेर पढ्नु होला है त। प्रश्न नम्बर 24मा जाउँ। यस प्रकार रहेको छ, नेपाल वन निगम लिमिटेडको कार्यक्षेत्र नेपालका कतिवटा जिल्लामा रहेका छन् है। नेपाल वन निगम लिमिटेड हेर्नुहोस् त, नेपालको एउटा मात्र आधिकारिक संस्था हो जसले चाहिँ कानुनी रूपमा चाहिँ काठ दाउराहरू बेचबिखन गर्न पाउँछ। नेपाल सरकारको संस्था हो नेपाल वन निगम लिमिटेड भनेकै नेपाल सरकारको, कसको त? नेपाल भनेर नेपाल अगाडि नेपाल नाम आएको छ भने नेपाल सरकारको भनेर सम्झिने। कसको स्वामित्व? नेपाल सरकारको। क श्रेणीको, कुन श्रेणीको? क श्रेणीको, क श्रेणीको है, पूर्ण अधिकार भएको, अधिकार स्वामित्व नेपाल सरकारको है। अब यसले कतिवटा जिल्लामा काम गर्दै आएको छ, कार्यक्षेत्र कतिवटा जिल्लामा छ भनेको सोधेको हो। कम्पनी ऐन अनुसार, कम्पनी ऐन 2063 अनुसार चाहिँ यो स्थापना गरिएको है। अब यसको कार्यक्षेत्र कति जिल्लामा छ? क 25, ख 30, ग 34, घ 51 भनेको छ। यो नेपाल वन निगम लिमिटेडको कार्यक्षेत्र कतिवटा जिल्लामा रहेको छ त? यसको कार्यक्षेत्र जम्मा जम्मी 34वटा जिल्लामा छ साथीहरू, यो कन्फ्युजन नहुनु होला है। नेपाल वन निगम लिमिटेडको 34वटा जिल्लामा छ। अनि तपाईँलाई चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिको पनि सोध्छ कि है, जिल्ला वन पैदावार आपूर्ति समिति, आपूर्ति समितिको कतिवटा जिल्लामा छ भन्यो भने 51 जिल्लामा। यो दुईटै कुरालाई चाहिँ क्लियर कट हुनु होला। नेपाल वन निगम लिमिटेडको भन्यो भने 34 जिल्लामा, जिल्ला वन पैदावार आपूर्ति समिति भन्यो भने 51 जिल्लामा यो कार्यक्षेत्र हो भनेर सम्झिनु पर्यो। अब जिल्ला वन पैदावार आपूर्ति समितिको कतिवटा जिल्लामा छैन त? पक्कै पनि तपाईँले चाहिँ कति सम्झिनु पर्यो त? 36वटा जिल्लामा छैन भनेर चाहिँ सम्झिनु पर्यो है। ल, क्वेसन नम्बर 25मा जाउँ। यस प्रकार रहेको छ, पुरुष निजामती कर्मचारीको हकमा नियुक्ति पश्चात कति अवधिको परीक्षणकाल हुन्छ? यो पनि तपाईँलाई निजामती सेवा ऐनबाटै सोधिएको साथीहरू है। अब यो पुरुष कर्मचारीको र महिला कर्मचारीको चाहिँ परीक्षणकाल अवधि पनि सोधिरहेको छ परीक्षामा, एकपटक सोधेको छ। यो पुरुष निजामती कर्मचारीको हकमा नियुक्ति पश्चात कति समयको अवधि उसको परीक्षणकाल हुन्छ भनेको है, 6 महिनाको हो कि 98 दिनको हो कि 1 वर्षको हो कि 9 महिनाको हो? यो सिम्पल छ क्वेसन। ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त साथीहरू सबैले, कमेन्ट प्लस सब्सक्राइब गर्नु होला आज है। आज गुड फ्राइडेसँगै हामी बेलुकाको क्लासमा चाहिँ हामी 30K को एक्सपेक्ट गर्नेछौँ, आश गर्नेछौँ। सो 30K चाहिँ सबैले पुर्याउनु होला र साथीहरूमा म्याक्सिमम् सेयर गर्नुहोस्। दैनिकी भिडियो सामग्रीहरू तपाईँहरूलाई उपलब्ध हुने नै छ। पुरुष निजामती कर्मचारीको हकमा चाहिँ परीक्षणकाल कति हुन्छ भने 1 वर्ष हुन्छ पुरुषको केसमा है। पुरुषको केसमा 1 वर्ष हुन्छ। पहिले महिलाको केसमा कति हुन्छ? महिलाको केसमा 6 महिना हुन्छ। यो महिलाको केसमा कति हुन्छ भन्ने परीक्षामा सोध्यो भने 6 महिना हुन्छ, पुरुषको केसमा 1 वर्ष हुन्छ। यो चाहिँ परीक्षणकाल हो, उनीहरूको चाहिँ एउटा परीक्षण गर्ने अवधि हो भन्ने चाहिँ सम्झिनु पर्यो है त। ल प्रश्न नम्बर हामी 26मा जाउँ। यस प्रकार रहेको छ, साइटिसमा कतिवटा अनुसूचीहरू रहेका छन्? हेर्नुहोस् त, इम्पोर्टेन्ट छ यो पनि। यो साइटिस भन्ने अन्तर्राष्ट्रिय संस्था हो, सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण गर्नको लागि बनाइएको एउटा साइटिस संस्था हो। यसमा चाहिँ कतिवटा अनुसूची छन् भनेर सोधेको छ। एउटा छ कि दुईटा छ कि तिनवटा छ कि चारवटा, कहिलेकाहीँ यस्तो क्वेसन पनि सोध्छ। साइटिसमा चाहिँ कतिवटा अनुसूचीहरू छन् त? साइटिसमा अनुसूची चाहिँ जम्मा जम्मी 3वटा छन्, अनुसूची 1, अनुसूची 2, अनुसूची 3। कहिलेकाहीँ साइटिसको अनुसूचीहरूमा पनि यो वनस्पति प्रजाति कति छ भनेर सोध्छ। नेपालमा पाइने वनस्पतिहरू, नेपालमा पाइने वनस्पति मध्ये साइटिसको अनुसूचीहरूमा कति छ? साइटिसको अनुसूचीहरूमा कति छ भन्यो भने साइटिसको तिनटै अनुसूचीमा जोडेर कति हुन्छ त? नेपालमा पाइने वनस्पति मध्ये साइटिसको अनुसूचीमा भनेर सोध्यो। ल अनुसूचीमा कति छन्, कति सूचीकृत गरिएका छन्, सूचीकृत गरिएका छन्। यो क्वेसन कुरा बुझ्नु होला साथीहरू है। हेर्नुहोस् त, नेपालमा पाइने वनस्पतिमध्ये साइटिसको अनुसूचीहरूमा चाहिँ कति सूचीकृत गरिएका छन् भनेर सोध्यो। ल अनुसूची एकमा साइटिसको कतिवटा छन् त? जम्मा दुईवटा छन् है। प्यापियोडिलम प्रजाति, पिएपिआइओ डिआइओएलयुएम, प्यापियोडिलम एसपिपी भन्यो भने दुई वा दुईभन्दा प्रजाति जनायो भने स्पेसिस लेख्ने गरिन्छ। साइटिसको अनुसूची दुईमा कतिवटा छन् त? 411वटा प्रजाति छन्। साइटिसको अनुसूची तिनमा चाहिँ कतिवटा छन् त? जम्मा जम्मै चारवटा प्रजाति। अब टोटल जोड्दाखेरि कति भयो? 417 प्रजाति। नेपालमा पाइने वनस्पतिमध्ये साइटिसको अनुसूचीमा कति सूचीकृत छन् भन्यो भने यहाँ अनुसूची कुनै 1 2 3 तोकेको छैन, त्यही भएर टोटल कति रहेछ नि त यसको उत्तर? 417वटा वनस्पति साइटिसको अनुसूचीमा सूचीकृत गरिएको छ। परीक्षामा कहिलेकाहीँ साइटिसको अनुसूचीमा स्तनधारी वन्यजन्तु भनेर सोध्न सक्छ, स्तनधारी मात्रै तोक्न सक्छ, त्यतिखेर 73 भनेर सम्झिने। त्यही भएर क्वेसन चाहिँ बुझ्नु होला। तर परीक्षामा तपाईँलाई यसरी नसोधेर साइटिसको अनुसूची एकमा कतिवटा वनस्पति सूचीकृत गरिएको छन्, नेपालमा पाइने वनस्पतिमध्ये साइटिसको अनुसूचीमा कतिवटा छन् भन्यो भने दुईवटा सुनाखरी प्रजाति। अनुसूची दुईमा कतिवटा छन् भनेर सोध्यो भने 411 प्रजाति। अनुसूची तिनमा कति छन् भनेर सोध्यो भने चारवटा प्रजाति। तर टोटल साइटिसको अनुसूचीमा मात्रै भनेर सोध्यो भने 417 प्रजाति भनेर सम्झिने। अब साइटिसको अनुसूची कतिवटा रहेछन् त? तिनवटा रहेछन्। यो कुराहरू चाहिँ क्लियर हुन होला है। अब धेरै कुराहरू छ, फेरि धेरै कुराहरू भन्दै गर्दाखेरि फेरि तपाईँहरूको भिडियो लेन्दी हुन्छ साथीहरू है। तपाईँहरूले चाहिँ आवश्यक क्लास हो भने मजाले क्लास जोइन गरेर पढ्नु होला। अब तपाईँहरूको भ्याकेन्सी खुल्ने बेला पनि भइसकेको छ। क्वेसन नम्बर 27मा जाउँ। यस प्रकार रहेको छ, नेपाली कागज बनाउन प्रयोग हुने लोक्ताको प्रति केजी कति मूल्य निर्धारण गरिएको छ? अब यहाँ दुईवटा क्वेसन लुकिएको छ कि पढ्ने भनेको जहिले पनि फराकिलो तरिकाले पढ्ने हो। हेर्नुहोस् त, परीक्षामा कहिलेकाहीँ के सोध्छ, नेपाली कागज बनाउन प्रयोग हुने प्रजाति कुन हो भनेर सोध्छ। प्रजाति कुन रहेछ त? लोक्ता रहेछ। एउटा उत्तर आयो हो, क्वेसनबाट उत्तर चोरौँ न हामी होइन। नेपाली कागज बनाउन प्रयोग हुने प्रजाति कुन हो भनेर सोध्यो भने लोक्ता भन्छ, लोक्ता रहेछ भनेर सम्झिनु पर्यो। यसलाई चाहिँ डाँफे बोलुवा भन्छौँ, डाँफे बोलुवा प्रजाति अथवा लोक्ता रहेछ भनेर सम्झिनु पर्यो। अर्को उत्तर, अब त्यो लोक्ताको चाहिँ प्रति केजी मूल्य चाहिँ कति निर्धारण गरिएको छ त राजस्व? क रु 25 रुपियाँ, ख रु 15 रुपियाँ, ग रु 5 रुपियाँ, घ रु 50 रुपियाँ। ल कमेन्ट गर्नुहोस् त, लोक्ताको चाहिँ प्रति मूल्य राजस्व कति केजीमा कति छ भनेर सोध्यो भने जम्मा सस्तो छ एकदमै। अब सस्तो एकदमै भनेको कति हो? प्रति केजी जम्मा जम्मै 5 रुपियाँ छ भनेर चाहिँ सम्झिनु पऱ्यो साथीहरू है। यो पनि इम्पोर्टेन्ट छ। र प्रश्न नम्बर हामी 28मा जाउँ है। भोजपत्र वनस्पति सम्बन्धमा कुन विकल्प सही छ? अब यो दिएका विकल्पहरूमध्ये भोजपत्र सम्बन्धी के चाहिँ सही छ, के चाहिँ गलत छ, तपाईँले कमेन्ट गर्नु पर्यो। भोजपत्रको वैज्ञानिक नाम के भन्नुहोस् त? वैज्ञानिक नाम के होला यसको वैज्ञानिक नाम? बेटुला युटिलिस। के भन्दो रहेछ? बेटुला युटिलिस अथवा बिउ भनेर सम्झिनु, बियु भनेको बेटुला युटिलिस बियु भनेर सम्झिनु। भोजपत्र, यो भोजपत्रलाई हामीले के भन्छौँ? वृक्षरेखा पनि भन्छौँ। वृक्षरेखा अथवा ट्री लाइन जनाउने, ट्री लाइन जनाउने प्रजाति के हो त? भोजपत्र नै हो। ट्री लाइन जनाउने है, वृक्षरेखा जनाउने प्रजाति कुन हो भनेर परीक्षामा सोधिराखेको छ। यो 4100 मिटर उचाइमा हुने, 4100 मिटरको रेखामा हुने, त्यो 4100 मिटरभन्दा माथि चाहिँ रुखहरू नहुने कि त्योभन्दा माथि चाहिँ अब लेउ झाडी त्यस्तो चाहिँ सामान्य घाँसे मैदान चाहिँ भेटिन्छ। अन्तिम रेखा बिन्दु चाहिँ भोजपत्रले जनाउँछ। अब भोजपत्रको विकल्प दिएका मध्ये कुन सत्य हो कुन चाहिँ गलत हो ल हेरौँ त। पहिलो कमा के भनेको छ? मसिना र भुवादार बिउ हुन्छ भोजपत्रको, हो देख्नु भएको छ? मसिना र भुवादार बिउ हुन्छ कि हुँदैन? तपाईँहरूले हो वा होइन कमेन्ट गर्नुहोला। खमा बोक्रालाई औषधिको रूपमा प्रयोग गरिन्छ। अहिले पनि गाउँघरतिर हेर्ने हो भने भोजपत्रको त्यो बाहिरको बोक्राहरूलाई चाहिँ प्रयोगमा ल्याएको देखिन्छ हो। गमा उच्च क्षेत्रमा नेपालभर पाइने हो, माथि उच्च भेगमा 4100 मिटर भनेको त उच्च क्षेत्र हो। घ माथिका सबै भनेको चाहिँ यसको सबै विकल्प के छ त? सही छ। त्यही भएर भोजपत्रको कुराहरूमा सबै कुरा राइट छ भने चाहिँ सम्झिनु पर्यो है। र प्रश्न नम्बर 29मा जाउँ। यस प्रकार रहेको छ, समुदायमा आधारित चोरी सिकारी नियन्त्रण अभियान है, अथवा community based anti poaching unit भन्छौँ है, CBFM, community based anti poaching unit, CBAPU है, community based anti poaching unit के भन्छ यसलाई? कहिलेकाहीँ यसको पुरा रूप के हो भनेर सोध्न सक्छ। कम्युनिटी बेस्ड समुदायमा आधारित community based anti poaching unit, poaching unit त्यो भनेकै के हो त? समुदायमा आधारित चोरी सिकारी नियन्त्रण अभियान हो यो चाहिँ। CBAPU भनेर कहिलेकाहीँ सोध्छ। Community based anti poaching unit चाहिँ अथवा नियन्त्रण अभियान दिएका मध्ये कुन संरक्षित क्षेत्रबाट सुरुवात गरिएको? अब सिम्पल छ यो क्वेसन। अब यसो तपाईँले सम्झिने, समुदायमा आधारित चोरी सिकारी नियन्त्रण सुरुवात कहाँबाट भएको होला भन्यो भने तपाईँले कसरी पनि लजिक लाउन सकिन्छ त भन्दाखेरि चाहिँ नेपालमा पहिला स्थापित संरक्षित क्षेत्रहरूमा चाहिँ चोरी निकासी बढी हुन्थ्यो हैन। पहिला चोरी निकासी बढी हुन्थ्यो किनभने मान्छे त्यति सचेत थिएनन्, मान्छेहरू त्यो संरक्षित क्षेत्र हो भने पनि मान्छेहरू प्रवेश गरेर मार्ने, शिकार गर्ने हैन, लुटपाट गर्ने यस्तो चलन थियो धेरै पहिला। त्यही भएर चाहिँ अब चितवन राष्ट्रिय निकुञ्ज हो कि बर्दिया हो कि अन्नपूर्ण संरक्षण क्षेत्र हो कि ढोरपाटन शिकार आरक्षित क्षेत्र हो, समुदायमा आधारित चोरी शिकार नियन्त्रण अभियान भनेको चितवनबाटै सुरु भएको भनेर सम्झिनु पर्यो। यो हाम्रो पहिलो निकुञ्ज पनि हो है, पहिलो निकुञ्ज पनि हो। तर पहिलो निकुञ्ज हो भन्दै गर्दाखेरि तपाईँलाई फेरि अर्को के पनि सोध्न सक्छ त भन्दा चाहिँ कान्छो निकुञ्जको बारेमा पनि भन्न सक्छ। कान्छो निकुञ्ज कुन हो भनेर सोध्न सक्छ है। यो कान्छो निकुञ्जको बारेमा भन्न सक्छ। कान्छो निकुञ्ज कुन हो त? यो पहिलो निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भने कान्छो निकुञ्जको बारेमा अहिले सोध्न सक्छ, जो चाहिँ कुन हो त? यो छायानाथको बारेमा है, छायानाथ राष्ट्रिय निकुञ्ज बारेमा। यो कुन जिल्लामा पर्छ भनेर सोध्न सक्छ। यो चाहिँ मुगुमा हो है। पहिला डोल्पा र मुगु सेफोक्सुन्डो थियो भने अब सेफोक्सुन्डोलाई पनि टुक्राएर के गरिएको त? त्यो छायानाथ स्थापना गरिएको। पहिला मुगु र डोल्पामा सेफोक्सुन्डो पर्थ्यो भनेर हामीले पढेका थियौँ हो, 3555 वर्ग किलोमिटर भनेर पढेका थियौँ। त्यसैले टुक्राएर विभाजित गरेर के गरिएको त? छायानाथ स्थापना गरिएको। डोल्पामा चाहिँ सेफोक्सुन्डो पर्छ भने मुगुमा चाहिँ छायानाथ पर्छ भनेर सम्झिने। अब यसको स्थापना पनि धेरै जसो तपाईँले किताबहरूमा सर यो किताबमा यो छ त्यो किताबमा त्यो छ भन्नुभएको छ, कन्फ्युजन नहुनु होला। त्यो 906 926 भनेर कतिपयले कमेन्ट गर्नुभएको छ, त्यो अलिकति मिस्टेक छ कोही है, त्यसलाई चाहिँ तपाईँले करेक्सन के गर्नु होला भने 843 वर्ग किलोमिटर हो भनेर सम्झिनु होला है, एसक्युकेएम। छायानाथ राष्ट्रिय निकुञ्जको तपाईँलाई कर्णाली प्रदेशको परीक्षामा आयो भने स्योर यो क्वेसन सोध्छ, छायानाथको बारेमा तपाईँलाई स्योर सोध्छ। छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेर सोध्छ, 843 वर्ग किलोमिटर छ भनेर सम्झिने। छायानाथ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको कुराहरू पनि सोध्न सक्छ। मध्यवर्ती भनेको त्यसको वरिपरिको ठाउँको क्षेत्रफल कति छ, जो चाहिँ स्थानीय बासिन्दालाई वन पैदावार प्रयोग गर्न दिइने क्षेत्र हो। निकुञ्ज र आरक्षणको वरिपरिको ठाउँलाई हामीले मध्यवर्ती क्षेत्र भन्छौँ। अब छायानाथको मध्यवर्ती क्षेत्र कति छ भनेर सोध्न सक्छ, 177 वर्ग किलोमिटर है, 177 स्क्वायर किलोमिटर छायानाथको छ भनेर सम्झिने। छायानाथको स्थापना कहिले भयो भनेर पनि सोध्न सक्छ, स्थापना सोध्न सक्छ। स्थापना कहिले भयो त? 2082 साल है, 5 महिना 13 गते भएको थियो, भदौको 13 गते भएको थियो। अब यो चाहिँ राजपत्रमा कहिले प्रकाशित भयो भनेर सोध्न सक्छ है, राजपत्रमा प्रकाशित पनि सोध्न सक्छ। त्यो 82 सालमै भएको, 2082 6 महिना 23 गते भएको है। हेर्नुहोस् त, यो छायानाथ राष्ट्रिय निकुञ्ज राजपत्रमा कहिले प्रकाशित गरियो भनेर सोध्न सक्छ, 2082 6 महिना 23 गते भनेर सम्झिने। यसको स्थापना कहिले भयो भने 5 महिना 13 गते भयो हैन। त्यसपछि गएर यो चाहिँ यसको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ, 843 वर्ग किलोमिटर। कुन जिल्लामा पर्छ भन्यो भने मुगु जिल्लामा पर्छ है। अनि तपाईँलाई चाहिँ यो नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर सम्झिने। तर सङ्ख्याको क्षेत्रफलको आधारले चाहिँ यो छायानाथ के पर्छ त? छायानाथ नेपालका चाहिँ 13वटा मध्ये सातौँ स्थानमा ठुलो, सातौँ ठुलो पनि हो। ठुलो कति हो त? सातौँ ठुलो हो क्षेत्रफलका हिसाबले। यो पनि सोध्न सक्छ। छायानाथ चाहिँ क्षेत्रफलका आधारमा चाहिँ क्रमशः मिलाउनुहोस् भनेर सोध्न सक्छ। चौथो, पाँचौँ, सातौँ, आठौँ, नौ यस्ता अप्सन बनाउन सक्छ। सातौँ ठुलो हो भनेर सम्झिने, किनभने 843 वर्ग किलोमिटर क्षेत्रफल भने त सानो त होइन नि, होइन? अनि कान्छो पनि यही नै हो भनेर सम्झिने साथीहरू। यति भयो भने तपाईँलाई चाहिँ गहन अध्ययन पनि हुन्छ है त। ल अब क्लासमा अगाडि जाउँ। अब क्लास नम्बर 30मा, क्वेसन नम्बर 30मा जाउँ है त। ल 30औँमा हेर्नुहोस् त, सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी यो मापन छुट्याइएका तोकिएको साइजको वनको टुक्रालाई के भनिन्छ? हेर्नुहोस् त, सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरेर भनेको यो होल वन हो। अब यो सम्झिने बुझ्ने हो कि रट्ने होइन, बुझ्ने हो। यो होल वन हो एउटा। हेर्नुहोस् त, सम्पूर्ण वन सम्झिनुहोस्, यो पूर्ण एउटा वन हो भनेर सम्झिनुहोस्। यो गोलो रेखा यो पूर्ण वन हो। अब यो पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी नै मापन अथवा एउटा नाप साइज छुट्याइएको तोकिएको साइजलाई के भन्छ? जस्तै एउटा यहाँ तोक्यो, अर्को यहाँ लियौँ, अर्को यहाँ लग्यौँ, होइन? मान्छे एलियन जस्तो भयो यो यहाँ यति। ल यसलाई हामीले के भन्छौँ? प्लट भन्छौँ। स्याम्पल प्लट भनेको यही हो। एउटा प्लट नम्बर 1, प्लट नम्बर 2, 3, 4, 5 भनेको अब हामीले यो नाप्यौँ भने यो वनको प्रतिनिधित्व गरेको, यो एरियाको प्रतिनिधित्व गरेको यसले। यहाँबाट पनि केही नाप्छौँ रुखहरूको साइज, जात, सङ्ख्या, प्रजाति, परिणाम सबै कुराहरू हो। यसरी चाहिँ लिइनेलाई हामीले के भन्छौँ त?
एउटा सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरेर जुन हामीले प्लट एउटा साइज टुक्राहरू लिन्छौँ, टुक्रा टुक्रा पारेर लिन्छौँ, त्यसलाई भन्छौँ त्यो वनको होल प्रतिनिधित्व गर्ने भएको हुनाले चाहिँ स्याम्पल प्लट भन्छौँ त्यसलाई है। यसको अब सिधै उत्तर हामीले स्याम्पल प्लट मान्ने, तपाईँहरूले पढ्ने, वन रक्षक, फरेस्टर, रेन्जर सबैलाई काम लाग्छ। प्रश्न नम्बर 31 जाउँ, यस प्रकार रहेको छ। जैविक विविधता भन्नाले डटलाई बुझाउँछ। जैविक विविधता भन्नाले केलाई बुझाउँछ? क पारिस्थितिकीय प्रणालीको विविधता, ख वंशाणु विविधता, घ प्रजातीय विविधता, घ माथिका सबै। यो परीक्षामा सोधेको छ। जैविक विविधता भनेको चाहिँ के हो त? कुन दिवस मनाउँछौँ अरे? मे 22 तारिक। कहिले? मेको 22 तारिक जैविक विविधता दिवस मनाउँछौँ भने सम्झिने, बायोडाइभर्सिटी। अब यो चाहिँ के हो त? जैविक विविधता भन्दा बित्तिकै पारिस्थितिकीय पनि हो, वंशाणु पनि हो, प्रजाति हो। जैविक विविधता तीन प्रकारका छन्, त्यही भएर यसको उत्तर के भयो त? माथिका सबै भयो। यो घ is the right answer है त। यो क्वेसन 2-3 पटक सोधिसकेको छ साथीहरू, 2 देखि 3 पटक सोधेको छ, तपाईँहरूले मजाले चाहिँ पढ्नु होला है। र सबैजना साथीहरू हाम्रो सामाजिक सञ्जालमा पनि जोडिनु होला है, त्यहाँ पनि महत्त्वपूर्ण महत्त्वपूर्ण क्वेसन आइराखेको छ। तपाईँले चाहिँ हाम्रो फेसबुक पेजमा जोडिनु होला, पहिला चाहिँ यो नामबाट यो सर्च गर्नु होला फेसबुक पेजमा, र सबैजना चाहिँ फेसबुक पेजमा पनि जोडिनु होला। मिस्टर शिशिर है, अनि नेपालीमा शिशिर रोकाया क्षेत्री ड्यास दिएर शिशिर रोकाया क्षेत्री सर्च गर्नु होला। तपाईँले चाहिँ सामाजिक सञ्जालमा पनि जोडिनु होला, शिशिर रोकाया क्षेत्री भनेर सर्च गर्नु होला है। यो हाम्रो फेसबुक पेज हो, फेसबुक पेजमा त्यहाँ चाहिँ महत्त्वपूर्ण क्वेसन आइराखेका छन्, यसमा जोडिनु होला। नभए टिकटकमा पनि जोडिँदा हुन्छ, टिकटकमा पनि महत्त्वपूर्ण क्वेसनहरू राखिराखेका हुन्छौँ है। टिम शिशिर लोकसेवा छ है, टिम शिशिर लोकसेवा भनेर सर्च गर्नु होला। तपाईँले सामाजिक सञ्जालमा पनि जोडिनु होला, किनभने क्वेसन प्लेटफर्मको युज गर्ने हो कि है। अब युट्युबमा त आइ नै हाल्छ, तपाईँले टिकटकमा पनि अभ्यास गर्न पाउनुभयो, फेसबुकमा पनि अभ्यास गर्न पाउनुभयो भने त्यो अभ्यास बढ्दै बढ्दै जान्छ। आज दुईवटा क्वेसन, भोलि नयाँ दुईवटा क्वेसन, पर्सि दुईवटा नयाँ क्वेसन सिकियो भने पनि त्यो नयाँ नयाँले गर्दा के हुन्छ, धेरै हुन्छ कि थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हो। त्यही भएर पढ्ने कुराहरूमा चाहिँ सबै कुराहरूमा जोडेर पढ्ने है। अब त्यो रिल्सहरू हेर्न थालियो भने चाहिँ सकियो, होइन पढ्ने कुराहरू भने यो हाम्रो फेसबुक पेजमा पनि जोडेर पढ्नु होला साथीहरू है त। ल प्रश्न नम्बर 32मा जाउँ, यस प्रकार रहेको छ। दिएका मध्ये कुन वनमा रहेका वा पाइएका वा वनबाट ल्याइएका वन पैदा, हेर्नुहोस् त तल दिएका मध्ये, यो तल दिएको मध्ये चाहिँ कुन चाहिँ वनमा रहेको वा वनमा पाइएको वा वनबाट ल्याइएको वन पैदावार हो। अब त्यसको लागि तपाईँहरूले वन ऐन पढेको हुनु पर्यो है, वन ऐन 2076 पढेको हुनु पर्यो। यो पढ्यो भने तपाईँलाई चाहिँ यस्तो क्वेसन आउँछ है। काठ पैदावार हो कि वन्यजन्तु पैदावार हो कि क र ख दुवै हो कि माथिका कुनै पनि होइन भनेको छ। कुन चाहिँ तल दिएका मध्ये वनमा पाइएको, वनबाट ल्याइएको र वनमा रहेको भन्यो भने वनमा पाइने, वनबाट ल्याउन सकिने भनेको काष्ठ पैदावार हो नि है। वन पैदावार अन्तर्गत काष्ठ वन पैदावार भन्ने तपाईँले सुन्नु भएको छ। वन पैदावार चाहिँ के हो त? वनमा पाइएको, वनमा ल्याइएको, वनमा रहेको पदार्थ नै वन पैदावार भनेर चिनेका थियौँ। वन पैदावार अन्तर्गत चाहिँ यो काष्ठ पैदावार हो भनेर चाहिँ सम्झिनु पर्यो है त यहाँ अप्सन अनुसार। र प्रश्न नम्बर 33मा जाउँ, यस प्रकार रहेको छ। निजी वन दर्ताका लागि सिफारिस गर्ने निकाय कुन हो? तर दिएका मध्ये निजी वन दर्ताका लागि सिफारिस गर्ने निकाय कुन हो? अब हेर्नुहोस् त, हिजो मात्र पढ्नु, अघि मात्रै माथि हामीले छलफल गऱ्यौँ। यो निजी वन दर्ता गर्नको लागि हामीले स्थानीय तहमा दर्ता गर्छौँ, तर सिफारिस चाहिँ कसले गर्छ त? यो पहिला दर्ता गरी पाऊँ भनेर एउटा सिफारिस पत्र कसले बनाइदिन्छ भन्न खोजेको? क सम्बन्धित स्थानीय तह, ख डिभिजन वन कार्यालय, ग प्रदेश वन निर्देशनालय, घ सब डिभिजन वन कार्यालय। यसको सिम्पल छ, निजी वन दर्ताका लागि सिफारिस गर्ने निकाय कुन हो त्यसरी भनेर सोध्यो भने सिफारिस चाहिँ डिभिजन वन कार्यालयले गर्छ साथीहरू है। दर्ता चाहिँ सिफारिस पत्र चाहिँ डिभिजन वन कार्यालयले गर्छ, दर्ता चाहिँ स्थानीय तहमा गर्छौँ है त। ल क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर आजैबाट तपाईँहरूले यो वान क्लास वर्षभरिलाई चाहिँ पढ्न सक्नुहुनेछ। प्रश्न नम्बर 34मा जाउँ, यस प्रकार रहेको छ। रोगी वा घाइते वन्यजन्तुको औषधि उपचार स्याहार सुसार गर्नका लागि स्थापना गरिएको अस्पताललाई के भनिन्छ? हेर्नुहोस् त, रोगी जनावरहरू, घाइते जनावरहरू, अशक्त जनावरहरूको उपचार गर्नु पर्यो, स्याहार सुसार गर्नु पर्यो भने तिनीहरूका लागि स्थापना गरिएको एउटा अस्पताल हुन्छ। त्यो अस्पताललाई हामीले के भन्छौँ? जनावर अस्पताल भन्छौँ कि भेटनरी अस्पताल भन्छौँ कि वन्यजन्तु अस्पताल भन्छौँ कि पशु सेवा विज्ञ केन्द्र भन्छौँ? कति इम्पोर्टेन्ट क्वेसन छ हेर्नुहोस् त। हो यस्तै क्वेसनले चाहिँ परीक्षामा झुक्याउँछ कि साथीहरू है। यस्ता रोगी र घाइते अशक्त वन्यजन्तुको उपचार गर्न, स्याहार सुसार गर्न स्थापना गरिएको अस्पताललाई हामीले के भन्छौँ होला? भेटनरी अस्पताल भन्छौँ कि जनावर अस्पताल भन्छौँ कि वन्यजन्तु अस्पताल भन्छौँ कि पशु सेवा विज्ञ केन्द्र भन्छौँ? त्यस्तो भन्यो भने यो त वन्यजन्तु अस्पताल हो। कहाँ छ त? चितवनमा छ है। चितवनमा चाहिँ यो वन्यजन्तु अस्पताल स्थापना गरिएको छ भने चाहिँ सम्झिने साथीहरू है त। ल प्रश्न नम्बर 35मा जाउँ, यस प्रकार रहेको छ। दिएका मध्ये कुन वन्यजन्तु साइटिसको अनुसूची 1मा समावेश गरिएको छ? यो दिएको मध्ये हेर्नुहोस् त, विकल्पहरूमध्ये कुन चाहिँ साइटिसको अनुसूची 1मा राखेको छ त? घडियाल गोही, सुनगोरो, अजिङ्गर भनेको यी माथिका सबै के हुन् त? हाम्रा साइटिसका अनुसूची 1मै राखिएका वन्यजन्तु हुन्।
र यी चाहिँ परीक्षामा संरक्षित सरीसृप कुन हो भनेर सोध्छ। संरक्षित सरीसृप है, संरक्षित सरीसृप पनि हाम्रो कति छन् त? 3वटा प्रजाति छन्। यही नै यो क्वेसन है। यो परीक्षामा मगर गई सुन भैँसे गोरो यस्ता अप्सन राखेर परीक्षामा झुक्काइराख्छ। घडियाल गई सुन गोरो अजिङ्गर यी तिनवटा हाम्रा चाहिँ संरक्षित सरीसृप हुन् भनेर चाहिँ सम्झिने साथीहरू, यो परीक्षामा बारम्बार सोधेको क्वेसन हो। यसको वैज्ञानिक नाम, यसको स्थिति अवस्था सबैको बारेमा पढ्नुहोला। आयुसिएन साइटिसको कुराहरू सबै पढ्नुहोला, परीक्षामा यसको बारेमा सोधिराख्ने क्वेसन हो है। ल प्रश्न नम्बर हामी 36मा जाउँ। यस प्रकार रहेको छ, नेपालको संरक्षित क्षेत्र सम्बन्धमा कुन विकल्प सही छ? हेर्नुहोस् त, संरक्षित क्षेत्रको तथ्याङ्कको कुराहरू गर्ने भने सही विकल्प चाहिँ कुन हो? क आरक्षण हाम्रो नेपालमा 4वटा छन् कि, ख सरी यो अप्सन तलमाथि भएछ है, यसलाई क मानौँ, यसलाई ख मानौँ, यसलाई ग मानौँ र यसलाई घ मानौँ। ल ठिक छ, टाइप तलमाथि भएछ। ल हेर्नुहोस् त, आरक्षण 4वटा हो कि, राष्ट्रिय निकुञ्ज 13वटा हो कि, संरक्षित क्षेत्र 22वटा हो कि, माथिका सबै। यहाँमध्ये कुन चाहिँ सही छ त? नेपालको संरक्षित क्षेत्र सम्बन्धमा दिएको विकल्प कुन चाहिँ सही हो भनेर सोधेको छ। अब हेर्नुहोस् त, अब कुन सही कुन गलत हेरौँ है त। हाम्रो राष्ट्रिय निकुञ्ज कति छ गरे? राष्ट्रिय निकुञ्ज नेपालमा कति छ भने कहिलेकाहीँ यस्ता सिम्पल क्वेसन पनि सोध्छ। राष्ट्रिय निकुञ्ज हाम्रो कति छ त? छायाना जोडेर 13वटा छन् हो। अब हेर्नुहोस् त, अब तपाईँहरूलाई चाहिँ संरक्षण क्षेत्र भनेर सोध्न सक्छ। संरक्षण क्षेत्र भनेको कन्जर्भेसन एरिया है, संरक्षण क्षेत्र भनेको कन्जर्भेसन एरिया कतिवटा छन् त हाम्रो नेपालमा? 6वटा छन् हो। वन्यजन्तु आरक्षण कति छ? वन्यजन्तु आरक्षण कति छ त? 2वटा। वन्यजन्तु आरक्षण एउटा है, कोशी टापु वन्यजन्तु आरक्षण। शिकार आरक्षण, आरक्षण मात्र भनेको फेरि दुईवटा हुन्थ्यो, किनभने आरक्षण एउटा वन्यजन्तु आरक्षण, अर्को शिकार आरक्षण। आरक्षण मात्र भनेको चाहिँ दुईवटा हुन्थ्यो, तर वन्यजन्तु र शिकार दुइटै फरक भएको हुनाले चाहिँ एउटा यो एउटा पनि छ होइन। त्यसपछि गएर चाहिँ ल मध्यवर्ती क्षेत्र कतिवटा छ? मध्यवर्ती क्षेत्र अथवा बफर जोन कतिवटा छ त? 13वटा निकुञ्जको 13वटा ठाउँ वरिपरि भइ नै हाल्यो। एउटा कोशी टापु वन्यजन्तु आरक्षणको वरिपरिको पनि त्यो वन्यजन्तु वरिपरिको पनि छुट्याएको हुनाले चाहिँ 173 वर्ग किलोमिटर त्यो जोडेर कति भयो त? टोटल 14वटा चाहिँ के छन् त हाम्रो मध्यवर्ती क्षेत्र छन्। अब यहाँ चाहिँ हेर्नुहोस् त कुन विकल्प टोटल संरक्षित क्षेत्र यो मध्यवर्ती क्षेत्र बाहेक अरू जोड्नुहोस् त, 13 प्लस 6 प्लस 2 जोड्दाखेरि कति भयो त? 21वटा भयो। भनेको चाहिँ कुन चाहिँ सही हो त? राष्ट्रिय निकुञ्ज मात्र 13 सही हो, अरू सबै गलत हुन्। आरक्षण दुईवटा भएको भए चाहिँ मिल्थ्यो, संरक्षित क्षेत्र 21वटा भनेको भए चाहिँ मिल्थ्यो, तर यहाँ चाहिँ निकुञ्ज मात्र मिल्यो, अरू मिलेन। यो चाहिँ पढ्नु होला है, परीक्षामा यो चाहिँ सोध्छ तपाईँहरूलाई। अनि यो संरक्षित क्षेत्रले चाहिँ कति पर्सेन्ट ओगटेको छ नेपालको भन्यो भने त्यो 23.39%, 39 लेख्छौँ नि हामीले, त्यसैलाई चाहिँ यसो कङ्ग्रुएन्ट राउन्ड अप गऱ्यो भने 23.4% लेख्ने चलन छ कि है। संरक्षित क्षेत्रले नेपालको कति पर्सेन्ट ओगटेको छ भन्यो भने परीक्षामा 23.39%लाई चाहिँ कङ्ग्रुएन्ट गरेर 23.4% लेख्ने चलन छ। यो कुनै एउटा विकल्प दिएको हुन्छ, यो चाहिँ सही मान्ने तपाईँहरूले है, परीक्षामा यो सोधिरहेको छ साथीहरू। ल प्रश्न नम्बर 37मा जाउँ। यस प्रकार रहेको छ, नेपालको सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? टिमुर सबैभन्दा धेरै कहाँ फल्छ? सुर्खेत, दैलेख, सल्यान, पश्चिम रुकुम। पक्कै पनि सल्यान जिल्ला सबैभन्दा धेरै फल्छ। दोस्रो कुन हो? दोस्रो दाङ भाग, दाङको माथिल्लो भागमा चाहिँ टिमुर फल्छ भन्ने चाहिँ सम्झिने है त। पहिलो सल्यान है। ल प्रश्न क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट तपाईँहरू कर्णाली प्रदेश लगायत आफूलाई आवश्यक पर्ने प्रदेशको क्लासहरू लिन सक्नुहुनेछ। यो क्लास अफर भनेको जोइनिङ दिनदेखि लिएर फाइनल इन्टरभ्यूसम्म एउटै फीमा पढ्न मिल्ने क्लासहरू रहेको छ है। अब लिमिटेड सिट छ, केही समयमा सकिन्छ, सो समयमै जोइन गरेर तपाईँहरूले अब्बल तयारी गर्न सक्नुहुनेछ। अब विज्ञापन पनि खुले समय भइसकेको छ साथीहरू है। प्रश्न नम्बर 38मा जाउँ। यस प्रकार रहेको छ, दिएका मध्ये कुन डढेलो कम सहने वनस्पति प्रजाति हो? यो दिएको मध्ये चाहिँ हामीले हेर्ने हो भने चाहिँ कसले चाहिँ डढेलो कम सहन सक्छ त यो प्रजातिहरूमध्ये? ल कमेन्ट गर्नुहोस् त। क खोटे सल्ला, ग बैंस, ग चाँप, घ दबदबे। यो दिएको मध्ये चाहिँ कुन चाहिँ वनस्पतिले चाहिँ अथवा चाहिँ कम चाहिँ डढेलो सहन सक्छ त, एकदमै चाहिँ रेसिस्टेन्स पावर भनौँ न, कसको चाहिँ कम छ भने चाहिँ क्वेसनले सोधेको छ। ल यसको उत्तर के तपाईँले कमेन्ट गर्नुहोस् है त। के हुनसक्छ यसको उत्तर भन्नुहोस् त। यसको सही उत्तर के हो? ल तपाईँले कमेन्ट गर्नुहोस्। र सबैले कमेन्ट पनि गर्नु होला साथीहरू, मैले तपाईँहरूको कमेन्ट पनि हेर्नेछु है, फुर्सदको बेला तपाईँहरूको कमेन्ट पनि पढ्नेछु। हिजोको एउटा क्वेसन, हिजो तपाईँलाई मैले स्यान्डीको फुल फर्म सोधेको थिएँ, SANDEE। यसको धेरैजनाले कमेन्ट त गर्नुभएको छ, नगर्नु भएकोले यसको कमेन्ट पनि गर्नु होला। स्यान्डीको तपाईँलाई मध्य प्रदेशमा सोधिसकेको छ, स्यान्डीको पुरा रूप के हो भनेर मध्य प्रदेशमा यो फुल फर्म तपाईँलाई सोधिसकेको छ। यो स्यान्डीको के हो त्यो पनि फुल फर्म कमेन्ट गर्नु होला। एनटिएनसीको के हो यो पनि फुल फर्म कमेन्ट गर्नु होला। त्यसपछि गएर चाहिँ तपाईँलाई चाहिँ एनटिसिसीको फुल फर्म के हो यो पनि कमेन्ट गर्नु होला। अनि PRA को फुल फर्म के हो यो पनि कमेन्ट गर्नुहोला है। RRA को मैले यो पढाइसकेको छु तपाईँहरूलाई चाहिँ, यो पनि कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई चाहिँ अर्को भनेको तपाईँलाई चाहिँ यो WWF को यो पनि कमेन्ट गर्नुहोला। त्यसपछि गएर IUCN को यी फुल फर्म पढ्नुहोला है। अनि तपाईँ TCN को पनि यो पनि पढ्नुहोला। अर्को तपाईँलाई चाहिँ किनभने यो सोधिसकेको छ कि साइटिसको यो पनि कमेन्ट गर्नुहोला है। NTNC PRA। अर्को तपाईँले चाहिँ DNPWC, अर्को DNPWC, यसको स्क्रिनसट लिनुहोस् है, नभए कपीमा नोट डाउन गर्ने, किनभने इम्पोर्टेन्ट छन् कि। DNPWC को फुल फर्म के हो पुरा रूप, साइटिसको के हो, TCN, WWF, ICN, PRA, RRA, NTNC, NTCC, अनि त्यसपछि SANDE। अर्को तपाईँलाई एउटा यहाँ मैले APU लेखेँ है, APU को पुरा रूप के हो यो पनि। यी केही फुल फर्महरू चाहिँ मजाले चाहिँ पढ्नु होला, यसको कमेन्ट पनि गर्नु होला है त। तपाईँको एक्टिभनेस म हेर्नेछु। अब हाम्रो क्वेसन 38 नम्बर थियो, दिएका मध्ये कुन डढेलो कम सहने वनस्पति प्रजाति हो भनेको छ। कम चाहिँ कसले सहन्छ त? पक्कै पनि चाँपले कम सहन्छ। अब यो बयस भनेको पानी हुने ठाउँमा हुने, पानीमा हुने प्रजाति, पानी नभई नहुने प्रजाति। खोटे सल्लाहको बाहिरको खोटे सल्लो हेर्नुहोस् त, हामीलाई यसो लाग्छ नि, ए खोटे सल्लोमा त खोटो छ, यो त आगो धेरै लाग्छ होला भन्ने सोच्छ। यसको चाहिँ के हुन्छ त, बार्क हुन्छ नि, बोक्रा, बार्क बाक्लो हुन्छ कि, त्यति चाँडो टिप्दैन, टिप्यो भने फेरि निम्दैन। बाक्लो भएको हुनाले चाहिँ यो चाहिँ रेसिस्टेन्स हो। सल्लाह प्रजातिमा चाहिँ खोटो त्यति त्यो खोटो त पछि उग्ने हो, उनीहरूको बार्क बाक्लो हुन्छ, त्यति चाँडै समात्दैन। तर समातिसक्यो भने अनि त्यसपछि त्यसको खोटो पग्लिएर अनि बढी आगजनी हुन्छ, त्यस्तो कुरा हो। दब्द पनि बाक्लै हुन्छ है, यसको चाँपो भनेर सम्झिने। ल 39मा जाउँ। सार्वजनिक प्रयोगमा रहेको निजी स्वामित्वको बर, पिपल, समी र चौतारा संरक्षण गर्ने दायित्व कसको हुन्छ? अब तपाईँलाई चाहिँ यो चौतारा बर पिपल, यो बर पिपल समी र चौतारा संरक्षण सम्बन्धी छ एउटा व्यवस्था। यो सार्वजनिक प्रयोगका लागि जुन निजी क्षेत्रको स्वामित्वको बर पिपल स्वामी यस्तो छ, यसको चाहिँ दायित्व कसको हुन्छ भनेर सोधेको छ। नेपाल सरकार, स्थानीय तह, वन अधिकृत रेन्जर भनेको चाहिँ स्थानीय तहको जिम्मामा हुन्छ। यो सिम्पल कुराहरू यो पहिलाको पाठ्यक्रममा वन रक्षकको थियो, अहिले यो हटाइसकेको छ, तर गण्डकीमा चाहिँ छ है। बर पिपल यसको कुराहरू चाहिँ सार्वजनिक ठाउँमा भएको यो सबै स्थानीय सरकारको जिम्मामा हुन्छ। ल 40 नम्बरमा जाउँ। वन व्यवस्थापन परियोजनामा कस्तो वन सम्वर्धनका उपायहरू संलग्न गर्नुपर्दछ? वन व्यवस्थापन परियोजनामा कस्तो वन सम्वर्धन क्रियाकलाप अपनाउनु पर्छ भन्न खोजेको। क बिरुवा उत्पादन गर्ने, ख वृक्षारोपण गर्ने, ग दिगो वन व्यवस्थापन गर्ने, घ माथिका सबै भनेको छ। यो सबै कामहरू गर्ने, यो सबै गरियो भने वनलाई व्यवस्थित गर्न सकिन्छ साथीहरू है त। अब 41 नम्बरमा जाउँ। वनस्पति विभागको तथ्याङ्क अनुसार नेपालमा जम्मा कतिवटा वनस्पति अनुसन्धान केन्द्र रहेका छन्? वनस्पति अनुसन्धान केन्द्र कतिवटा, हेर्नुहोस् है, अनुसन्धान गर्ने केन्द्रहरू कतिवटा छन्? यो वनस्पति विभागको तथ्याङ्कले के भन्छ, नेपालमा जम्मा जम्मी वनस्पति अनुसन्धान केन्द्र कतिवटा छन् भन्ने चाहिँ उल्लेख गरेको छ। 10वटा हो कि 7वटा हो कि 15वटा हो कि कुनै पनि होइन भनेको छ। हाम्रो 7वटा प्रदेश भएको हुनाले चाहिँ 7वटा वनस्पति अनुसन्धान केन्द्र छन् भन्ने सम्झिने है। सबै प्रदेशमा हेर्नुहोस् त, यो गण्डकीमा कति छ? गण्डकीमा 0, 0। धेरै कुनमा छ? कर्णालीमा 2वटा, कहाँ त? सल्यान र जुम्ला, सल्यान र जुम्ला दुईटा भइ नै हाल्यो। अब बाँकी चाहिँ अरू प्रदेशमा चाहिँ एउटा एउटा, अरू प्रत्येक प्रदेशमा एक एकवटा। अब हेर्नुहोस् त, कर्णालीको दुईटा जोड्नुहोस्, बाँकी अरू प्रदेशमा चाहिँ 5वटा भइ नै हाल्यो, 5 2 7वटा भइ नै हाल्यो, गण्डकीमा 0 सकियो। यो 7वटा अनुसन्धान केन्द्र छन्, वनस्पति अनुसन्धान केन्द्र छन् भने चाहिँ सम्झिने है। परीक्षामा यो इम्पोर्टेन्ट छ साथीहरू। ल तपाईँहरूको लागि चाहिँ क्लासको लागि चाहिँ अफर छ, जोइनिङ दिनदेखि लिएर फाइनल इन्टरभ्यूसम्म मजाले चाहिँ आफूले रोजेको खोजेको प्रदेशको मजाले पढ्नु पाउनुहुन्छ। त्यसमा अफरहरू तपाईँले चाहिँ के के पाउनुहुन्छ भने नि, अब बजारमा एकदमै महँगो फी र कोर्स कम्प्लिट छ। कोर्स कम्प्लिटको पढाइले तपाईँलाई पढाइ पुग्दैन साथीहरू है। विज्ञापन खुलेर हतार हतारमा पढेर काम छैन, तपाईँले फाइनल इक्जाम र इन्टरभ्यूसम्म नै पढ्ने हो। त्यसको लागि तपाईँले चाहिँ हामीले चाहिँ के गर्छौँ, करिब 1.3 घन्टा 1.5 घन्टा चाहिँ तपाईँले चाहिँ विषयवस्तुको गहन अध्ययन हुन्छ, क्लासमै कण्ठस्थ हुने तरिकाले है, कण्ठस्थ हुन्छ तपाईँहरूलाई। त्यसपछि गएर दैनिक 60वटा प्रश्नको, यो नेपालभरि हामीले मात्रै गरेको छौँ, दैनिक 60वटा प्रश्नको मोडल इक्जाम हुन्छ, दैनिक डेली 60वटा क्वेसनको इक्जाम पनि त्यही दिन, नोट आइ नै हाल्छ, नोट पिडिएफ स्पेसलाइज ठ्याक्कै final exam oriented, record video प्रत्येक दिनको उपलब्ध हुन्छ, पछि रिभिजन गर्न सजिलो हुन्छ।
ओएमआर सिट दिएका हुन्छौँ, ओएमआर सिटमा पनि प्र्याक्टिस गरेर तपाईँहरूको चेक गरेका हुन्छौँ गोलो मिल्यो कि मिलेन। फाइनललाई जसरी परीक्षा लिन्छ त्यसरी तपाईँहरूको एउटा तयारी हुने हो कि। र अन्तिममा इन्टरभ्यूसम्म हामीले तपाईँहरूलाई काउन्सिलिङ गर्ने हो। एउटै शुल्कमा यो सबै वर्षभरि पढ्न पाउनुहुन्छ। दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट अब विज्ञापन खुल्ने कर्णाली प्रदेशको लगायत अरू प्रदेशको पनि ढिला सुस्ती खुल्न चाहिँ खुल्छ, जोइन गरेर पढ्न सक्नुहुनेछ। सो आजको लागि हामी यति नै गर्नेछौँ। सबै साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, साथीहरूमा चाहिँ सेयर गर्नुहोला। भोलि स्याटरडे फेरि भेट्नेछौँ। र सबैजना चाहिँ हाम्रो सामाजिक सञ्जाल फेसबुक पेजमा जोडिनु होला। मैले फेसबुक पेजको नाम राखिसकेको छु, मिस्टर शिशिर है, मिस्टर शिशिर ड्यास शिशिर रोकाया क्षेत्रीमा, शिशिर रोकाया क्षेत्री यो सर्च गर्नुहोला। यो सर्च गरेर हाम्रो फेसबुक पेजमा पनि जोडिनु होला है त। ल, आजको लागि यति नै। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. बाँकी बेलुका क्लास सेसनमा पनि भेट्नेछौँ। शुभ रहोस् दिन साथीहरूको।